आइडी प्राइभेट लिएर नआइज, आइडी प्राइभेट लिएर नआइज, आइडी बुझिस् नि, आइडी प्राइभेट लिएर आउने होइन। मदर कम अरे, के को कम? यहाँ आइज, आइडी प्राइभेट नबना, यहाँ आइज, यहाँ आइज, नत्र तेरो मैले भिडियो उठाएर हालिदिन्छु अहिले। यहाँ आइज, आइडी प्राइभेट नबना, आइडी प्राइभेट नबना, बुझिस्? यहाँ आइज। तँलाई अफिसमा छु अरे, दुनियाँको कुरा गर्दाखेरि, दुनियाँ उतार्नु पर्दाखेरि चाहिँ त अफिसमा हुँदिनस्। अहिले कुरा गर्नु चाहिँ अफिसमा छु भन्छेस्? हँ, अफिसमा छु भन्छेस्? के गरे कि तैँले कमेन्ट यहाँ पढ, हेर यहाँ के कमेन्ट गरे कि? हँ, के कमेन्ट गरे कि तैँले अर्काको लाइफमा गर? हँ, के कमेन्ट गरे कि? लाज लाग्दैन फुइक्क तँलाई, लाज लाग्दैन? अफिसमा छु अरे, उतार्नु पर्ने अफिस हो, बुझिस्? यहाँ
घाँटी त्यस्तो भएको छ, नबोल्नु न दिदी। म त।
यहाँ हेर न, म यहाँ देखाइदिन्छु कि अघि चाहिँ अफिसमा नहुने अरे, यो के गरे कि? यहाँ हेर्नु न, यहाँ हेर्नु है, म राम्रो क्लियर देखाइदिन्छु ल हेर्नु। मिनाले भिडियो त्यस्तै बनाउँछ अरे, ए फेरि होइन, मिनाले भिडियो त्यस्तै हाल्छ फेरि अरे, ल हेर्नु, बुझिस् नि? तैँले चाहिँ प्रमाण लिएर बसेको छैन भनेर भने के होस्? हँ? हँ? तैँले कमेन्ट किन गरिस्? तैँले कमेन्ट अर्काको बारेमा मेरो नाम किन लिस्? भिडियो बनाउन त तँ जस्तो होइन क्या उतार्नु परेर खाने म त, बुझिस् नि? म त एउटा भिडियो बनाएको पनि मैले त पारिश्रमिक पाउँछु, बुझिस्? बुझिस् नि? मेरो नाम किन लिस्? 5 बजेसम्म तेरो 5 बजी कुरै बस्छु? हँ? किन मेरो त्यहाँ अर्काको थर्ड पर्सनको उनीहरूले मेरो नाम लिएकै छैन। उसले, म हेरिरहेको छु लाइभ, बुझिस् नि? म हेरिरहेको छु, उसले मेरो नाम लिएकै छैन। उसले आफ्नै घराइसी कुरा गरे। त मेरो नाम लिएर त्यहाँ भिडियो उस्तै बनाउँछ भने त जाने त को होस् बेस्से? हँ, मेरो नाम किन लिस्? अर्काको लाइफमा गर, तँलाई भाइरल हुनु प्राइभेट नगर्न आइडी छेरुवाई, अनप्राइभेट गरेर यहाँ आइज माथि।
हो। यो आगोमा अरू केही होइन, आगोमा घिउ थप्ने काम गर्न हुँदैन नि त। किन अर्काको उसमा गएर जुन मान्छेसँग राम्रो छैन भने त्यही ठाउँमा चाहिँ गएर अर्काको नाम लिँदेर तपाईँलाई उसको आफ्नो स्वतन्त्र हो नि, जेमा भिडियो बनायो भने तपाईँको कुनै मतलबको कुरा भएन नि त।
त्यही त, म मेरो भिडियो बनाउँछु, म जस्तो भिडियो बनाउँछु, जस्तो मैले भने नि एउटा भिडियो बनाएको मलाई पारिश्रमिक आउँछ, बुझिस् नि? म त्यत्तिकै फ्रीमा बनाउँदिनँ कसैको पनि भिडियो, बुझिस्? बुझिस् नि? मलाई एउटा भिडियो बनाएको, मैले एउटा भिडियोको मलाई पारिश्रमिक आउँछ, बुझिस्? भिडियो त्यस्तै तँलाई किन बनाउन, तँलाई के आएको सुरु आइज, सुरु यहाँ आइज त, अनप्राइभेट भनेर यहाँ आइज, बुझिस् नि? तँ जस्तो होइन के म उत्तानो परेर खाने, बुझिस्? अर्काको नाम बिगार खाने, थुई अझ अफिसमा बस्छु अरे। हेर्न मन्जु, त्यहाँ थर्ड पर्सन लाइभमा बसिरहेको रहेछ, मिनाले भिडियो त्यस्तै हाल्छ फेरि अरे के यहाँ। यसले मेरो नाम किन लिने? यसले गएर पहिला त्यहाँ कमेन्ट गरेर मैले त जे नि बोल्न पाउँछु नि त।
हो। यसमा चाहिँ।
यसले गएर त्यहाँ गएर कमेन्ट गरेको हो नि पहिला सुरु त, यसले गएर कमेन्ट गरेको हो नि, गरेको होइन, मैले गरेको थिएँ। ऊ आफ्नै कुरा, ऊ दाजु बहिनीका आफ्नै कुरा, आफ्नै प्राइभेसी कुरा हुन्, उनीहरूमा हामीमा जानु पनि छैन, बोल्नु पनि छैन, बोल्नु पनि छैन। हामी कुनै न्यायाधीश पनि होइन, कुनै न्यायालय पनि होइन उनीहरूको पक्षमा हामी बोल्नको लागि। यो राँडी गएर त्यहाँ गएर कमेन्ट गरेको किन? ओइ राँडी यहाँ आइज, त अफिसमा होस् कि जसको होस् मलाई मतलब भएन, तर मेरो नाम किन लिस्? अरूको लाइफमा गर, मेरो नाम किन लिने? किन घाउ थप्ने? हँ, किन लिने मेरो नाम किन लिने? इज्जत रहेछ त, ठाउँमा ठाउँमा बसेकी रहेछस् त, जब गर्दै रहेछस् त, राम्रो ठाउँमा बस्न। अफिसमा आएर यहाँ चाहिँ आउनु नआउने, अफिसमा दुनियाँको लाइफमा गरेर कमेन्ट कुदाउने अफिस के अफिस हो? तिन छिनमा 5-5 मिनटमा अफिस हो कि के हो अफिस?
होइन, यस्तो हो, अफिस बस्ने घर फ्यामिली भएको मान्छेले मैले भोलि यो बोल्दा मलाई गाह्रो हुन्छ भन्ने सोचेर अर्काको पनि जिन्दगीमा अर्काको लागि पनि दखल पर्ने गरी कमेन्ट कुदा हिँड्ने होइन नि त सिस्टर, त्यो हो क्या।
हो नि।
तपाईँले आगोमा घिउ थप्न हिँड्ने होइन नि त आफ्नो अफिसमा गएको मान्छेले।
त्यो त अनि उनीहरू बोले पनि नबोल्नु दिदी, नबोल्नु दिदी, प्रेसर हाई नबनाउनु, गरी खानु भनेर झन् सान्त्वना दिनुपर्ने ठाउँमा त गर्दा मिनाले पनि त्यस्तै त्यस्तै भिडियो बनाउँछ हेरे के। लु मलाई त हेलो नमस्ते बहिनी। कुन होला है, म हेर्छु पर्खिन है।
मैले भर्खर वाट्सएपमा पठाएको छु म्याम।
यो त छैन नि परानी, अरू अरू कलरको छ भाइ।
यसमा अरू कलर एउटा हजुरले त्यो पनि लगाइसकेको छ नि।
मैले अहिले लाएरै बसेको छु यो ब्लू अनि यो कलरको छ। अनि पर्खिन है, म यहाँ पठाइदिन्छु तपाईँलाई। अनि अर्को
म लाइभमा आउनु खोजेको, हजुरले माथि तान्छेन, अनि मैले यसमा मेसेज गरेको।
ए आउनु नि त, आउनु आउनु
म लाइभमा आउँ?
आउनु, के छ नाम?
मेरो जम्मू चन्द होला।
ए ल आउनु आउनु आउनु, ल आउनु।
घाँटी बसिसक्यो, नकराउनु है दिदी, योबाट तपाईँ मुक्त भइसक्नु भएको थियो, किन अब फेरि यो किचिङ्गलोमा फस्या दिदी तपाईँ?
होइन मेरो नाम लिने हेर्न नानी।
बेकार त्यो घाँटी हिजो पनि त्यस्तै कराएको छ, आज पनि कराएको छ, घाँटी दुखेर भोलि आफैलाई समस्या आउँछ। गुलाई कोट्याएको गन्ध किन हो है, आफ्नै मुखतिर छिटाउँछ छि।
छि छि छि, त्यस्ता जाबा बेजेती आइमेहरूसँग म बोल्छु।
हो क्या सिस्टर, त्यो होइन नि त, बारम्बार अर्काकोमा गएर अर्काको नाम लिएर यसो गर्दै थिएँ यसो गर्दै थिएँ, त्यो जहिले त्यो गर्ने होइन नि त, आफ्नो स्वतन्त्र गरेर खाएको मान्छेलाई
यस्तो हो के सिस, यस्तो हो, हाम्रो समाजै यस्तै छ।
जहिले।
जो एकल महिला छ, जो एक्लै बाँचिरहेको छ, उसले अलिकति गरी खान लायो भने त यताबाट तानौ कि उताबाट तानौ कि यसलाई कसरी खसालौँ भन्ने मात्रै हुन्छ के।
अनि जति जति सह्यो त्यति घोच्ने होइन क्या, जति सह्यो त्यति घोच्न थाल्यो नि त।
अनि तिनीहरूको लोग्नेहरूले गु ल्याए, तिनीहरूको लोग्नेहरूले मजाले ल्याएर कमाएर खानिदिइहाल्छ, गु खाए जति खान्छन्। अनि कसको लाइफमा गयो त्यो कुकुरले खान नपाएको जस्तो भुक्दै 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 हिँड्ने हुन् कि। यस्ता आइमाईहरूको कुरा गरेर आफ्नो घाँटी नसुकाउनु भनेको।
होइन, यिनीहरूको कुरा गर्नुपर्ने आवश्यकतै छैन नि त। यिनीहरूलाई मेरो कुरा गर्नुपर्ने आवश्यक, किन कुरा गर्ने, किन कुरा गर्ने त नि भन्न नानी, अर्काको कुरा किन गर्ने, चासो किन लिने?
आफ्नै आफ्नै कुरा गर्नु, आफ्नो आफ्नै कुरा गरेर आफ्नो आफ्नै भाइरल हुनु, भाइरल हुनलाई किन अर्काको नाम लिनु पर्यो, किन अर्काको उनै खेदै खन्नु पर्यो, सके गरी खानु, नसके भिरबाट हाम फरालेर मर्नु नि। राँडा राँडीहरू पनि त्यस्तै छन्। छ्या,
त्यही त, मैले भिडियो हालेको रिस रहेछ के यसलाई त,
कति डाहा भएको फेरि।
त्यस्तै त्यस्तै हाल्छ भिडियो पनि। अरे लौ न, त्यो बहिनी कता गयो भाइ? पिरिन्सु हो कि सानो हो कि के हो के हो? अहिले 5 बजे अफिसमा छु अरे, त्यहाँ कमाइ कुदाउनु त अफिसमा थिइनँ त फेरि। लेखै होइन कि पिकु, उसले मेरो नाम लेखै छैन।
कति फुर्सद मिलेको।
मैले भने त हिजो चाहिँ लेखी हो है, हिजो चाहिँ लेखी हो, मसँग रेकर्डै छ। हिजो चाहिँ मेरो नाम बकाइसाथ उसले लेखी हो, त्यही पनि मैले माफ गरिदिएँ कि अब त्यो कुरामा हामी जान्नौँ भनेर हिजो लेखै हो, मलाई मतलब पनि छैन। तर आज चाहिँ त, आज त गएर त पुरा त्यहाँ त कमेको देखेको म फन्टामा देखेँ, ढिस्कसामा देखेँ अरे। मेरो त्यति रिस के मेरो डारले।
काठमाडौँ आउँदा कर्ण च्यातेर देखाउन यहाँदेखि भनेर
मिलेर
देखाउनै पर्ने भयो क्या अब त।
देखेको थिएँ भन्दै थिएँ त्यसको लाइभमा।
अति नै गरेछ। अनि के गर्नु त अब, यही भयो भने पखालेर खाऊ भनेर देखाउनु।
ओके, तपाईँ आउनुभएछ लाइभमा सिस्टर? तपाईँ आउनुभयो? आउनु है, मैले देखेकै छैन भाइ। त्यसको फेरि मलाई आउटर दिनु न अरे क्या माइजू। तपाईँ हो? ए बिचरा पर्खिनु है, म एकैछिन उहाँ सिस्टरलाई लिएर म उस गर्छु। देखाइदिनु देखाइदिनु भने नानी
म आएँ म्याम, म आएँ।
आउनुभएछ बिचरा। एउटा यो पनि छ है, मैले लगाएको पनि, यो 100 केजीलाई मजाले हुन्छ है।
हो, म हजुर जत्तिकै होला कि, अनि त्यही भएर म हजुरलाई एकदम
भन्नाले एकदम फलो गरिरहेको थिएँ।
बिचरा। यी एउटा यही कलरमा छ हेर्नु है, यो एउटा यो कलर। यति धेरै माया गरिदिने दिदी बहिनीहरू पाएको छु, कति खुसी हुन्छु कि म, बुझ्नुभयो नि?
यस्ता खातेहरूको पछि लाग्नु हुन्न है त, कुकुर्नीहरू त्यस्तै हुन् क्या दिदी, दिदी लाएको खाएको देख्न नसक्ने रानीहरू त्यस्तै हुन्।
अँ भने के यति धेरै माया गर्ने दिदी बहिनीहरू पाएको छु, रिसले डाहारले के डाहारले मरेको।
खाएको त्यही भएर हुन् रानीहरू हो। त्यो पछार्नुपर्छ, पायो भने निचार्नुपर्छ क्या
यी सिस्टर एउटा यो कालोमा छ, यी हेर्नु हजुरलाई मजाले हुन्छ। यो निलोमा पनि हुन्छ, मजाले हुन्छ। सबैभन्दा ठुलो फेरि यो निलो है, निलो निलो सबैभन्दा ठुलो यो निलो छ।
सबै ठुलो हो। मलाई हजुरलाई हुने मलाई ठ्याक्कै हुन्छ के।
अँ यो पनि हुन्छ,
म मेन भनेको चाहिँ 85 छु, मलाई सही भन्यो भने
ए मजाले हुन्छ, मजाले हुन्छ, 85लाई मजाले हुन्छ।
भन्नाले हजुरको साइज चाहियो है मलाई फेरि।
ए रहेछ है रातो आउटो पनि, रातो आउटर रहेछ भाइ, रातो आउटर लाने हुन्छ यसमा, कति देखिन्छ। कुन लाउनुहुन्छ हजुरले?
रेड होइन,
अँ यसमा रेड आउटर लाए पनि हुन्छ, कालो लाने भयो, सेतो लाने भयो के।
रेड पठाइदिन्छु न, रेड रेड रेड
यो पठाइदिने,
नै नै भन्नाले त्यो आउटर चाहिँ त्यो, अनि सरी यो वान पिस चाहिँ यस्तो हजुरले त्यो हातमा झुन्डै छैन हजुरले लगाएको।
यो
अँ हो,
हेर्नु है फेरि, यो हेर्नु फेरि,
के हेर्नु राम्रै त होला नि, के हेर्नुपर्छ र?
यो मैले लगाएको त्यही हो के अरे सिस्टरी, यो र यो एउटै हो।
अनि त्यही त भने त, अनि त्यो हेर्नुपर्छ
हो त, अनि यसमा मरुन लाउनु दामी देखिन्छ।
हो।
भिडियो बनाएर मलाई पठाउनु है,
त्यो सामान त पुगोस् पहिले
भन्नु त परेन।
बरु। म अनि मेरो एड्रेस केमा हालौँ?
यसैमा अघि दिएकोमा, अघिकोमा, यही अघिकोमा इनबक्समा यसैमा,
वाट्सएपमा होइन कि वाट्सएपमा हो नि?
अँ यसैमा दिनु।
ओके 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 ओके। अँ
नाम, मोबाइल नम्बर, लोकेसन। चिज पछाडि एकचोटि हेरौँ न अरे, ल हेर परानी।
अनि पैसा अरू के के छ? खै खै मलाई हुने प्लस साइजलाई
प्लस साइजलाई हुने 350को टी सर्ट छ।
खै खै हाल्दैछु न त्यो पनि, खै हेरौँ त, देखाइछेन।
ल यी
राम्रो त होला नि होइन?
कति राम्रो घर बस्दा लाउने टी सर्ट हो नि 350को। ल हेर्नु,
अनि हो त्यो हाल्दैछु त।